हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज।
पूर्व राष्ट्रपति रामवरण यादवले विकासको नाममा भइरहेको प्राकृतिक सम्पदाको विनाशले संकट निम्त्याउने खतरा रहेको औँल्याउनु भएको छ। भक्तपुरको कमल विनायक स्थित भोकेसनल एकाडेमीमा शनिबार रविन्द्रपुरी फाउन्डेसन फर कन्जर्भेसनको 10औं वार्षिकोत्सवको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले तराईको चुरेदेखि पहाडको डाँडा समेत नासिँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। कार्यक्रममा शताब्दी पुरुष सत्यमोहन जोशीले सम्पदाको संरक्षण गरी रविन्द्रपुरीले देशलाई योगदान पुर्याएको चर्चा गर्दै प्राचीनकालदेखिको सम्पदालाई जोगाउनु पर्नेमा विशेष जोड दिनुभएको छ। परम्परागत पुरातात्विक सम्पदा र परम्परागत मौलिक बोकेको घरहरू मासिँदै जानु र नेपालको मौलिकता परिचय नभएका ठुल्ठुला घरहरूको निर्माण हुनु आत्मा नभएको शरीर उभिए जस्तै भएको जोशीले टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसका पाल्पाका पूर्व जिल्ला सभापति गम्भीर जङ कार्कीको 76 वर्षको उमेरमा निधन भएको छ। मृगौला रोगबाट पीडित सभापति कार्कीको आइतबार बिहान उपचारका क्रममा काठमाडौँस्थित ग्रान्डी अस्पतालमा मृत्यु भएको नेपाली कंग्रेस पाल्पाका सचिव झपिन्द्र गैरेले जानकारी दिनुभएको छ। सभापति कार्कीले मृगौलाको डायलासिस गराउँदै आउनु भएको थियो। पाल्पाको रम्भा गाउँपालिका 5 ताहुमा विक्रम सम्वत 2000मा जन्मनुभएका सभापति कार्की विक्रम सम्वत 2048मा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। विक्रम सम्वत 2051देखि 2056सम्म सभापति कार्कीले कंग्रेस पाल्पाको जिल्ला सभापतिको जिम्मेवारी वहन गर्नुभएको थियो। उमेरमा संस्कृत भाषाको अध्ययन गर्न नपाई पाको उमेरमा प्रवेश गर्दा गल्ती गरिएछ भनी पछुताउनेका लागि नेपाल आर्य समाजले 3 महिने भाषा प्रशिक्षण सुरु गर्ने भएको छ। विभिन्न पेसा र व्यवसायमा संलग्न वरिष्ठ मानिसबाटै यस्तो गुनासो आउन थालेपछि पहिलो चरणमा सामान्य रूपमा संस्कृत बोलचाल र नीति वचनका श्लोकको अभ्यास गर्न सिकाउने उद्देश्यले बेलुकी 4:30देखि 5:30 बजेसम्म कार्यक्रम सुरु गर्न लागि समाजका अध्यक्ष माधव प्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। कार्यक्रम यही माघ 18 गते शनिबारदेखि सुरु हुने जनाइएको छ। संस्कृत र संस्कृतिको जगेर्नाका लागि प्रशिक्षण आयोजना गरिएको हो। नेपाली सेना रुद्रध्वज गणले डोटीको केआई सिंह गाउँपालिका वाइलमा शनिबार सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरबाट 415ले उपचार सेवा लिएका छन्। गणपति प्रमुख सेनानी रत्न केशर खड्काले स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका नागरिकलाई सहज रूपमा उपचार सेवा प्रदान गर्न शिविर सञ्चालन गरिएको जानकारी दिनुभएको छ। कान सुन्ने उपकरण, निशुल्क औषधि वितरण, भिडियो एक्सरे, गर्भवती परीक्षण, स्त्री रोग तथा दन्त परीक्षण समेत गरिएको थियो। शिविरमा सबैभन्दा बढी कान, छाला, ढाड दुख्ने तथा रुगाखोकीका बिरामी रहेको उपचारमा संलग्न प्राविधिक उपसेनानी डाक्टर यमुना थापाले जानकारी दिनुभएको छ। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। चिनिया स्वास्थ्य अधिकारीहरूले कम्तीमा 56 जनाको मृत्यु भएको र झण्डै 2000 जना प्रभावित भएको जानकारी दिएका छन्। राष्ट्रिय स्वास्थ्य आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बिरामी हुनेको संख्या 1975 रहेको छ। बिरामी भएका मध्ये 324 जनाको अवस्था गम्भीर रहेको पनि आयोगले जनाएको छ। अहिलेसम्म कुल 2682 जनामा कोरोना भाइरसको संक्रमण भएको आशंका गरिएको आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। संक्रमणको प्रकोप चीनमा कम्तीमा 25 प्रान्तमा फैलिएको छ भने कम्तीमा 18 सहरमा निकै डरलाग्दो तरिकाले फैलिएकाले ती सहरहरूमा यातायात साधन चलाउन प्रतिबन्ध लगाइएको छ। सरकारले देशभरिको उडान, रेल र बस सेवामा पनि उच्च सतर्कताका लागि आह्वान गरेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।